फर्स्ट अफ अल सबैलाई नमस्कार है। र हामी यहाँ भेला भएका छौँ सोनादा होमस्टे एसोसिएसनको अनि हाम्रो सोनादा आउटपोस्टबाट यहाँको जो ओसी हुनुहुन्छ उहाँ पनि अनि ट्राफिकको जो ओसी हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ है। र उहाँसँग मिलेर चाहिँ हामीले चाहिँ सोनादालाई अलिकति के गर्नु माने सोनादाको अलिकति एट्र्याक्सन टुरिस्टहरूको लागि, अब Darjeeling is a tourist place है। अन्तखेरि त्यसले गर्दाखेरि दार्जिलिङ आउँदाखेरि अब आजकल हाम्रो खरसाङ, कालिम्पोङ साथसाथै मिरिक साथसाथै हाम्रो सोनादा पनि धेरै टुरिस्ट स्पट जस्तै भइसकेको छ। धेरै टुरिस्टहरू हाम्रो सोनादा नै स्पेसली आउँछ दार्जिलिङ नगएर टुरिस्ट सिजनमा है। होमस्टेहरू पनि धेरै भइसकेको छ हाम्रो सोनादा एरियामा। त्यसले गर्दाखेरि चाहिँ अलिकति यहाँको जुन जुन टुरिस्ट प्लेस स्पट्सहरू छ उनीहरूलाई चाहिँ हाइलाइट गरेर चाहिँ हामीले एउटा ब्यानर बनाएको छौँ है। अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ जसमा चाहिँ टुरिस्टहरूले चाहिँ अब प्रायः जो टुरिस्ट मेरोमा आउँछ उहाँलाई त म पर्सनली यो यो छ भनेर मेसेज गरिहाल्छु, तर अब फाल्टो धेरै आउँछ जो गाडीमा आउँछ उनीहरूलाई पनि एक नजर चाहिँ यसो होस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ बनाएको हो। र होइन टुरिस्ट जब टुरिस्ट आउँछ त्यो त तपाईँको अटोमेटिकल्ली के अरे लोकल्सहरूलाई बेनिफिट्स भइहाल्छ। एउटा होमस्टेमा कुनै पनि टुरिस्ट आयो भने तपाईँको त्यहाँ जुन चाहिँ एउटा फाइनेन्सियली उयो नै हुन्छ हो, माने स्वनिर्भर भन्छ नि तपाईँको। अब अनइम्प्लोइड युथहरूले अब होमस्टे सुरु गर्यो भने उनीहरूको एउटा एम्प्लोइमेन्टको एउटा सोर्स हुन्छ है। त्यो सँगसँगै टुरिस्टहरू आउँदाखेरि अब ट्याक्सीहरूमा आउँछ होइन हाम्रो सोनादाको, अन्त ट्याक्सी चलाउने भाइहरूले पनि त्यहाँबाट एम्प्लोइमेन्ट हुन्छ है। अन्त अब उनीहरू सोनादामा घुम्छ होइन, अन्त सोनादाको दोकानहरू चल्छ, त्यसले गर्दाखेरि बेनिफिट्स त हुन्छै हुन्छ। तर अब यसमा चाहिँ के छ भने टुरिज्म चाहिँ सस्टेनेबल वेमा चाहिँ जानु पर्यो। अब टुरिस्टहरू आएपछि मैला हुन्छ, अब जस्तै अहिले हामीले यता देखिरहेकै छौँ है। अन्त त्यो सरसफाइहरूमा पनि हामी सोनादावासीले चाहिँ ध्यान दिनुपर्ने छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, त्यसमा अब जस्तै आज हामीले यो गऱ्यौँ है, र भोलिको दिनमा हामी फेरि सोनादा हाई स्कुल माथि जो छ त्यहाँ उनीहरूसँग मिलेर हामीले टी प्लान्टेसन सोनादामा एउटा दुईटा जग्गा हामीले चुज गरेको छौँ। एउटा चाहिँ भयो तपाईँको नयाँ बस्तीमा, अनि एउटा चाहिँ हाम्रो सोनादा आउटपोस्टको जुन चाहिँ डाँडा छ त्यसलाई चाहिँ ब्युटिफिकेसन गरेर चाहिँ अलिक एट्र्याक्टिभ गरौँ भनेर चाहिँ हामीले त्यसमा पनि कार्य सुरु गरिरहेको छौँ। होमस्टे भनेको वाइल्ड लाइफमा बर्ड वाचिङ त पहिलादेखि नै हो, तर त्यसलाई चाहिँ अब हाइलाइट गर्नुको लागि चाहिँ जस्तै हाम्रो कति राम्रो माथि जुन चाहिँ ट्रेलहरू छ, ट्र्याकिङ रुट्सहरू छ, तिनीहरूलाई चाहिँ अब हामीले हाइलाइट गर्नुपर्ने छ। सो that अब यहाँको जति पनि कतिजना युथहरूले गाइडको काम गरेर आफ्नो माने रोजगारको व्यवस्था गर्नु सक्छ। मेरो चाहिँ त्यही छ हिसाब। हामीले अब सोच्यौँ भने गऱ्यौँ भने सेल्फ एम्प्लोइमेन्ट यहाँ नै कतिवटा हुन्छ, त्यो हो।
नमस्कार सबैजनालाई है। एज म सोनादा हिमालयन होमस्टे एसोसिएसनका प्रेसिडेन्ट अनि जोरबङ्गला सुके ब्लक होमस्टे वेलफेयर एसोसिएसनको पनि प्रेसिडेन्ट है। उहाँ हुनुहुन्छ हाम्रो सेक्रेटरी है, उहाँ हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट होमस्टे एसोसिएसनको हाम्रो उहाँ रविन्द्र भाइ हुनुहुन्छ हाम्रो अडिटर है। अनि हाम्रो यहाँ सम्पूर्ण मेम्बरहरू यहाँ हाम्रो केसियर हुनुहुन्छ है। आज हामी यहाँ मिडियामा आउनुको तात्पर्य चाहिँ के हो भनेदेखि यो जुन चाहिँ सोनादामा त होमस्टे त पहिल्यैदेखि नै आइ नै अब चलाइ नै राखेको छ, भइ नै रहेछ होइन। तर पनि अब कोहीको होमस्टे चल्दैछ, कोहीको होमस्टे चलेको छैन होइन। अन्त त्यसले गर्दा चाहिँ मेन चाहिँ हामीले चाहिँ सोनादालाई, प्रोपर सोनादालाई चाहिँ हामीले चाहिँ चिनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ हाम्रो के अरे ट्राफिक ओसी सबिन सर चाहिँ अब मसँग एकपल्ट जोगाजोग भइकन चाहिँ तपाईँहरूलाई म प्लेटफर्म देखाइदिन्छु, तपाईँहरूले अब सोनादामा टुरिस्टलाई एट्र्याक्सन पार्नुको लागि चाहिँ एउटा केही ब्यानरहरू बनाउनु सक्नुहुन्छ भनेर उहाँ र मेरो कुरा हुन्छ। हुन्छ सर, हुन्छ, गरौँ न स्योर, अब तपाईँहरूको सहयोगमा नै हामी गर्छौँ भनेर मैले यहाँ हाम्रो एसोसिएसनको मेम्बरहरूसँग पनि सबैसँग कुरा गरेर चाहिँ हिजो अस्ति भर्खरै मात्र हाम्रो आउटपोस्टमा चाहिँ एउटा होमस्टेको मिटिङ भएको थियो। त्यति बेला नै यो ब्यानरहरू लाउने विषयमा चाहिँ जोगाजोग भएर होइन भाइ, जोगाजोग भएर चाहिँ हामीले पनि अब ब्यानर बनाउँछु भनेर हामी पनि एक्साइटेड भयौँ। अन्त सरहरूकै सल्लाहमा चाहिँ है, सबिन सरको र हाम्रो योगेश सरको सल्लाहमा नै हामी आज यो सोनादाको टुरिज्म स्पोट्सहरूको ब्यानर लाउनुमा चाहिँ एकदमै हामी यहाँ सक्षम भइरहेको छौँ है। अन्त विशेष उहाँहरूलाई पनि हामी होमस्टे एसोसिएसनको तर्फबाट चाहिँ एकदम आन्तरिक हृदयबाट चाहिँ धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँहरूले नै हामीलाई यो आइडिया दिनुभयो है। नभए त हामी यहाँ सोनादामा आफ्नो आफ्नो होमस्टेमा आफू आफै गेस्ट हाल्दै आफू आफै टुरिस्टहरूसँग बात मार्दै हामी त्यसरी नै हाम्रो जीविका चलाइरहेको थियो है। त्यति नै है। अन्त टुरिस्टहरूको लागि चाहिँ हामीले होमस्टे मात्रै नभएर चाहिँ सोनादामा टुरिज्म फस्टाउनुको लागि चाहिँ जुन चाहिँ हाम्रो यो तल पेट्रोल पम्पबाट 5 किलोमिटर दुरीमा चाहिँ रेम्बो फल्स छ है, यो सबैजनालाई विस्तृत रूपमा जानकारी भएको है। त्यो चाहिँ अब हाम्रो त्यो ब्याम्बोको पुल छ, त्यो ब्याम्बोको पुल चाहिँ सालै पछि हुरी बतास अब बाढले बगाएरै लान्छ, सालै हर सालमै बगाएर लान्छ। अनि त्यसको लागि त्यहाँको एउटा भाइहरू छ, त्यो इन्द्रेणी छाँगो फल्स, ऊ भाइहरूले हामीलाई सपोर्ट माग्छ होइन। अन्त हामीले एसोसिएसनले हामीले उनीहरूलाई सपोर्ट दिइ नै राखेको छौँ त्यो बाँसको पुल बनाउनुलाई है। तर त्यो बाँसको पुल चाहिँ अब सालै पछि भत्किँदो रहेछ, सालै पछि बनाउँदा त अब हामीले पनि एउटा त्यसको अब ठोस अब के गर्नुपर्ने भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीले माथि हाम्रो एसडिओ सरसँग कुरा गरेँ होइन। कुरा गर्दा चाहिँ त्यहाँनिर स्टिल ब्रिज बनाउनु पर्छ अब पर्मानेन्ट सल्युसनको लागि भनेर चाहिँ सरसँग हामीले कुरा गर्दा सरले हामीलाई तपाईँहरूको सोनादा एरियामा मात्रै होइन, दार्जिलिङ सुकिया ब्लक अब जुन जुन एरियामा चाहिँ तपाईँहरू टुरिज्म स्पोट्सहरू बनाउनुहुन्छ तपाईँहरूले एप्लिकेसन लेखेर दिनुहोस्, हामी त्यसलाई चाहिँ हामी बनाइदिन्छौँ हामी डिपार्टमेन्टबाट भनेर भन्नुभयो। तर अब फलोअप चाहिँ हामीले गर्नु पर्यो। अनि रेम्बो फल्सको चाहिँ हामीले मोटामोटी एप्लिकेसन बुझाएर पनि मतलब टेन्डरहरू भइसकेको छ। अब सायद अब यो कहिले सुरु पनि हुन्छ है। अनि त्यसको लागि पनि हाम्रो एसडिओ सरहरूलाई, डिएमहरूलाई हामी धन्यवाद दिनु चाहन्छु होइन। अन्त विशेष चाहिँ म के भन्न चाहन्छु भने टुरिस्ट आउँछ, टुरिस्ट आउँदाखेरि चाहिँ हामीले मेन चाहिँ वेस्ट म्यानेजमेन्टमा चाहिँ ध्यान दिनुपर्छ। वेस्ट म्यानेजमेन्टमा विशेष ध्यान दिनुपर्छ हामीले। अब आधीले वेस्ट म्यानेजमेन्टको काम गरिरहेछ, हामीले सफाइ अभियान गरिरहेछु, वृक्षारोपण अब आधीले गरिरहेछ, आधीले अनदेखा गरिरहेछ। अब हाम्रो मान्छेहरूमा अलिकति इगो फाइटहरू पनि हुन्छ होइन यो कामले गर्दा। अन्त इगो फाइटहरू नगरेर सबैजना चाहिँ एउटा फिल्डमा आएर चाहिँ यो सफाइ अभियानतिर पनि सबैजनाले ध्यान दिनुभयो भने चाहिँ अब टुरिस्ट चाहिँ अझै हाम्रो सोनादामा चाहिँ अझै फैलियोस् भनेर चाहिँ अब म चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।